नक्कली सुकुम्बासीको विवरण सार्वजनिक गर्ने प्रधानमन्त्री सचिवालयद्वारा जानकारी। सुकुम्बासी बस्तीमा बस्ने अधिकांश व्यक्तिको अन्यत्र घर र जग्गा रहेको पुष्टि। 23 सुकुम्बासी परिवार पुगे होल्डिङ सेन्टर। काठमाडौँ उपत्यका विकास प्राधिकरणले उनीहरूको तथ्याङ्क सङ्कलन गरिरहेको प्रधानमन्त्री सचिवालयद्वारा जानकारी। थापाथली स्थित सुकुम्बासीको सामान सार्न प्रहरीले गरेको सहयोगको चौतर्फी प्रशंसा। प्रहरीद्वारा वृद्ध, अशक्त र बिरामीहरूको सकुशल उद्धार। सुकुम्बासी मोर्चाका महासचिवसहित 4 जना प्रहरी नियन्त्रणमा। संयुक्त सुकुम्बासी जातीय मोर्चाका सल्लाहकार दानबहादुर कामी, दिनेश सुनार पनि पक्राउ। विस्थापित सुकुम्बासीलाई शनिबार र आइतबार सरकारले खानाको व्यवस्था गर्ने, बस्ती हटाउने कार्यसँगै तत्कालको खानाको व्यवस्थापन गर्ने प्रधानमन्त्री सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। सुकुम्बासी बस्तीमा फुट्यो मेलम्चीको पाइप, 3 ठाउँमा खानेपानी बन्द गर्दै केयुकेएल। चीन र भारतका राजदूतसँग ऊर्जा सहकार्यबारे छलफल। विशेष गरी क्षेत्रीय ऊर्जा चुनौतीलाई कसरी प्रभावकारी रूपमा सम्बोधन गर्ने भन्ने विषयमा दुवै पक्षबीच विचार विमर्श भएको जानकारी। कूटनीतिक आचार संहिता पालनामा परराष्ट्र मन्त्री शिशिर खनालको जोड। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर सरकार अगाडि बढिरहेको जानकारी। प्रहरी तालिम केन्द्रको जमिन प्रतिष्ठानकै नाममा ल्याउने निर्णयको स्वागत। पूर्व प्रहरी संगठन मञ्चका संयोजक पूर्व आइजिपी मोतीलाल बोहराले विज्ञप्ति जारी गर्दै धन्यवाद व्यक्त। नेपाली सेनाका 96 जनालाई सैनिक दर्जानी चिन्ह प्रदान। देश, जनता, राष्ट्र, राष्ट्रियताको रक्षाको लागि आफ्नो ज्यानको बाजी राखेर भए पनि सधैँ कटिबद्ध भएर लाग्न निर्देशन। यातायात महासङ्घको 7औं राष्ट्रिय महाधिवेशन पोखरामा हुने। शुक्रबार सूचना जारी गरी महाधिवेशन यही वैशाख 27 गतेदेखि 29 गतेसम्म पोखरा इभेन्ट सेन्टरमा हुन लागेको जानकारी। काठमाडौँमा दलित समुदायको प्रदर्शनमा सांसद र नेताको साथ। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै शनिबार काठमाडौँमा विरोध प्रदर्शन। कालीगण्डकी नदीले बगाउँदा एक बालकको मृत्यु। नदीले बगाउँदा 8 वर्षीय बालक वरुण गौलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। पर्वतमा चट्याङ लागेर एक महिलाको मृत्यु। चट्याङ लागेर गम्भीर घाइते भएकी स्थानीय गाउँखानीकी 55 वर्षीय सीता लामिछानेको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। वर्षासँगै बीपी राजमार्गमा रोकियो सवारी आवागमन। सम्भावित जोखिमलाई मध्यनजर गर्दै बीपी राजमार्गमा शनिबार दिउँसोदेखि सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएको जानकारी। युएई विरुद्ध नेपालको शानदार जित। नेपालले श्रृङ्खला अन्तर्गत शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रङ्गशालामा सम्पन्न पहिलो खेलमा युएईलाई 37 रनले पराजित। एसियन बीच गेम्समा थाइल्यान्डलाई हराउँदै नेपाल सेमी फाइनलमा। यो सँगै प्रतियोगितामा नेपालले कम्तीमा एक काँस्य पदक जित्ने पक्का।